राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल असार महिनाको 27 गते शुक्रबारको दैनिक राशिफल। मेष राशि। आजको दिन आर्थिक कारोबारका लागि अनुकूल देखिन्छ। आफन्तहरूसँग भेटघाटको अवसर प्राप्त हुनेछ। धार्मिक गतिविधिमा संलग्न भई समाजसेवा तथा शुभ कर्ममा समय बित्नेछ। बौद्धिक क्षमताको सही उपयोग गर्न सकिनेछ, तर गलत व्यक्तिको विश्वासमा पर्दा धोका हुने सम्भावना रहेको छ। त्यसैले सतर्क रहनुहोला। सवारी साधन र धारिलो वस्तुको प्रयोगमा विशेष सावधानी अपनाउनुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि। परिवारजन वा साथीभाइसँग मनमुटाव हुने सम्भावना छ। धेरै मेहनत गरे पनि अपेक्षाकृत कम लाभ मिल्न सक्छ। घर जग्गा सम्बन्धी विवाद र आमाको स्वास्थ्यमा समस्या देखिन्छ। विशेष चनाखो हुनुपर्ने समय आएको छ। काममा अनाहकको बाधा वा हस्तक्षेप हुने संकेत छ। आर्थिक सङ्कटको अनुभव हुन सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सुम शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि। रोजगारीको राम्रो अवसर मिल्नेछ। पदोन्नतिको सम्भावना पनि देखिन्छ। व्यवसायमा सकारात्मक परिवर्तन आउनेछ। समाजसेवा र परोपकारी कार्यमा रुचि बढ्नेछ। प्रतिस्पर्धात्मक माहौलमा काम गर्नु परे पनि सफलता मिल्नेछ। रिस वा अहंकारले अवसर गुम्ने सम्भावना भएकाले संयम अपनाउनु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि। शैक्षिक तथा बौद्धिक क्षेत्रमा प्रगति हुने दिन हो। नसोचेको ठाउँबाट आर्थिक लाभ मिल्न सक्छ। नयाँ व्यवसाय वा योजना सुरु गर्ने अनुकूल समय छ। विद्यार्थीका लागि विशेष फलदायी दिन हुनेछ, तर आफ्नै कमजोरीले परिवारमा असन्तोष उत्पन्न हुन सक्छ। जीवनसाथीलाई स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आजको लागि शुभ अङ्क 1, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सुधाकराय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि। साथीभाइ तथा सहयोगीको राम्रो साथ पाइनेछ। केही पारिवारिक असमझदारी देखिए पनि शिक्षा र साझेदारीमा लाभ मिल्नेछ। घरभित्र सामान्य विवादको सम्भावना छ। सावधानी नअपनाए जरिमाना तिर्नुपर्ने अवस्था आउन सक्छ। महत्त्वपूर्ण वस्तु गुम्न सक्ने भएकाले सचेत रहनुहोला। आजको लागि शुभ अङ्क 4 र 7, शुभ रङ सेतो वा खैरो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता कात्यायनीको दर्शन गरी गरिएको कार्यले सफलता दिलाउनेछ। कन्या राशि। केही काममा अवरोध आउनेछ। विरोधको सामना गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी समस्या, विशेष गरी नसा घुँडा वा जोर्नीको समस्या देखिन सक्छ। अनावश्यक खर्च वा ऋण बढ्न सक्छ। सामाजिक तथा राजनीतिक प्रभाव कमजोर बन्नेछ। समयलाई बुझ्न नसक्दा पछि परिन सक्छ। आजको लागि शुभ अङ्क 2 र 8, शुभ रङ गुलाबी वा पर्पल हो। कुनै शुभ कर्म गर्नु पूर्व महासरस्वतीको स्मरण गरी गरिएको कार्यले सफलता दिलाउनेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन।
तुला राशि, पढाइमा राम्रो सफलता मिल्नेछ। यात्राबाट लाभ हुने सम्भावना देखिएको छ। काममा उत्साह जाग्नेछ। जागिरमा पदोन्नति तथा व्यापारमा फाइदा हुनेछ। दाम्पत्य जीवनमा मिठास छाउनेछ। कडा मेहनतको फलस्वरूप राम्रो उपलब्धि हात लाग्नेछ। नयाँ व्यवसाय सुरु गर्ने राम्रो समय आएको छ। आजको लागि शुभ अङ्क 2 र 8, शुभ रङ सुन्तला वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको ध्यान गर्नाले सम्पूर्ण कार्यमा सफलता मिल्नेछ। वृश्चिक राशि, सन्तानबाट सुख र फाइदा मिल्नेछ। रोकिएका कामहरू पुनः सुरु हुनेछन्।
दाम्पत्य जीवनमा प्रेम र समझदारी बढ्नेछ। टाढाको यात्रा सफल हुनेछ। धार्मिक र सामाजिक कार्यमा सक्रियता देखिनेछ। परिवारजनको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछन्। आजको लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, प्रतिष्ठामा आँच आउन सक्छ। कसैको प्रभावमा परी अनावश्यक यात्रा हुन सक्छ। तर कृषि कार्य, पशुपालन तथा स्थायी सम्पत्तिमा लाभ मिल्नेछ। बाहिरको यात्रामा असहजता हुन सक्छ। साझेदारी तथा कृषि क्षेत्रमा सामान्य फाइदा हुनेछ। विवाद टार्न विवेकपूर्ण निर्णय गर्नु राम्रो हुनेछ। आजको लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम धर्मराजाय नमः यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, लगानीमा अपेक्षित लाभ नआउने र साझेदारहरूसँगको सम्बन्धमा समस्या देखिन सक्छ। निजी व्यवसाय तथा कृषिमा मेहनत गरे पनि उपलब्धि सीमित रहनेछ। विपरीत लिङ्गीप्रति आकर्षण बढ्न सक्छ। प्रेम र मित्रता बलियो बन्ने सम्भावना देखिएको छ। तर अनावश्यक कुरामा चासो राख्दा मानसिक तनाव आउन सक्छ। आजको लागि शुभ अङ्क 3 र 8, शुभ रङ हरियो हो। कुनै शुभ कर्म गर्नु पूर्व
माता चन्द्रघण्टाको ध्यान गरी गरिएको कार्यले सफलता दिलाउनेछ। कुम्भ राशि, भूमि, घर वा सवारी साधन प्राप्तिको योग छ, तर अनावश्यक खर्च, ऋण र चोटपटकको सम्भावना पनि रहेकोले चनाखो हुनुपर्नेछ। बोलीले विवाद निप्ताउन सक्छ। आर्थिक अभावको अनुभव हुन सक्छ। शुभचिन्तकहरूको सहयोगले चुनौती पार गर्न सकिनेछ। पेट सम्बन्धी समस्या देखिन सक्छ। आजको लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरिङ्गी छिरबिरे बुट्टे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, आम्दानीमा सुधार आउनेछ। कृषि तथा पशुपालनबाट सामान्य फाइदा मिल्नेछ। प्रयास गरेमा नयाँ रोजगारी प्राप्त हुन सक्छ। जागिरेहरूका लागि पदोन्नतिको अवसर छ। केही कठिन समयसँग सम्झौता गर्नु परे पनि निरन्तरता र लगनशीलताले सफलता प्राप्त गर्नेछ। तर स्थायी सम्पत्ति सम्बन्धी विवादको सम्भावना पनि देखिन्छ। आजको लागि शुभ अङ्क 3 र 5, शुभ रङ निलो वा रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता शैलपुत्रीको दर्शन गरी गरिएको कार्यले सफलता दिलाउनेछ।
यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज शुक्रबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीमा अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि, कुनै पनि निर्णय लिनु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, आफ्नो कुण्डली राम्रोसँग हेराएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै तपाईलाई आफ्नो चिना देखाउने मनमा एउटा कौतूहलता जागेको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईको मनमा लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएको नम्बरमा तपाईले फोन गर्न सक्नुहुनेछ। फोन गरेर आफ्नो समय बुक गर्नुहोला र तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप र भाइबर पनि जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाई आफ्नो फुर्सदको समयमा, आफ्नो बिदाको समयमा तपाईले हामीलाई फोन गरेर आफ्नो समय बुक गरिहाल्नुहोला। हस्त, राधे राधे, शुभ दिन।